प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि मन्त्रीहरूको हेरफेर गर्ने तयारी गरेका छन्। नेकपाभित्र लामो समयदेखि जारी विवाद समाधानका लागि तत्काल मन्त्रीहरूको हेरफेरको निर्णयमा प्रधानमन्त्री पुगेको बुझिएको छ। केपी शर्मा ओलीले प्रधानमन्त्री तथा अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने अडान लिँदै आएका अध्यक्ष प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूको अडानको सेफ ल्यान्डिङका लागि भए पनि मन्त्री परिषद पुनर्गठनको नयाँ प्रस्ताव अघि सारेका छन्। अघि सारिएको नयाँ प्रस्ताव बमोजिम प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठनको गृह कार्य सुरु गरेका हुन्। यसअघि कार्य सम्पादनमा अब्बल देखिएका केही मन्त्रीलाई समेत हटाएर आलोचित बनाएका प्रधानमन्त्री ओली यसपटक भने प्रचण्ड र माधव कुमार नेपालकै सिफारिस बमोजिम मन्त्रीहरू हेरफेर गर्ने मनस्थितिमा पुगेका छन्। कार्य सम्पादनमा कमजोर देखिएकी खानेपानी मन्त्री बीना मगरलाई यसअघि जोगाइएको भन्दै ओलीको आलोचना भएको थियो। तत्कालीन अवस्थामा प्रचण्डको दबावमै मन्त्री मगरको पद सुरक्षित गरिएको थियो भने यसपटक पनि उनको पद सुरक्षित नै हुने देखिएको छ। यता नेकपाभित्रै प्रतिपक्षी नेताका रूपमा चिनिएका भीम रावल पुनर्गठन हुन लागेको मन्त्री परिषदमा नयाँ सदस्यका रूपमा भित्रिने लगभग निश्चित जस्तै भएको छ। प्रतिपक्षी नेताका रूपमा आफूलाई निरन्तर प्रस्तुत गरेकै कारण रावल यसअघि एमसीसी अध्ययन कार्यदलमा सदस्य बनेका थिए भने पछिल्लो पटक नेकपा विवाद समाधान अध्ययन कार्यदलमा पनि सदस्य बन्न सफल भएका छन्। उपप्रधान सहित कुनै एउटा मन्त्रालयको जिम्मेवारी पाए भने रावल चुप लाग्ने आकलन ओली पक्षीय नेताहरूले गरेका छन्। रावललाई मन्त्री बनाउँदा ओलीको विरोध गर्ने नेकपा भित्रको एउटा ठूलो तब्काको मुखमा बुझो लाग्ने ओली नजिकका नेताहरूको विश्लेषण छ। यसअघि घनश्याम भूषाल र योगेश भट्टराईलाई ओली विरोधी खेमाबाटै मन्त्री बनाइएको थियो। सरकारको चर्को आलोचना गर्दै आएका भट्टराई मन्त्री बनेसँगै प्रधानमन्त्री ओलीको रक्षा कवच बनेर उभिएका छन् भने अर्का मन्त्री भूषाल पनि उही अवस्थामा पुगेका छन्। भीम रावललाई मन्त्री बनाउँदा ओलीको चर्को विरोध गर्ने नेता अर्को खेमामा नहुने विश्लेषणमा दम रहेको राजनैतिक विश्लेषकहरूको तर्क छ। माधव नेपाल पक्षीय नेता रावल मन्त्री बन्दा माधव नेपाल पनि खुसी हुने र समयक्रममा रावललाई माधव नेपाल खेमाबाट फुत्काउन सक्ने ओली पक्षको बुझाइरहेको छ। मन्त्री बनेसँगै प्रचण्ड खेमामा रहेका लेखराज भट्ट युटर्न भएबाट ओली पक्ष उत्साहित बनेको छ। भट्टलाई युटर्न गराउनुलाई ठूलो उपलब्धि ठानेको ओली पक्षले भीम रावलको इच्छा बुझेर उनलाई मन्त्री बनाउनु उपयुक्त हुने निष्कर्ष निकालेको छ। परिस्थिति चामत्कारिक रूपमा परिवर्तन भएन भने भीम रावल मन्त्री बन्ने निश्चित छ। तर उप प्रधानमन्त्री भइसकेका रावल मन्त्री पदमा मात्रै चित्त बुझाउने पक्षमा छैनन्। फेरि रावलको इच्छा गृह या रक्षा मन्त्रालय हो, तर ती मन्त्रालय रावलले पाउने सम्भावना भने छैन। रामबहादुर थापा र ईश्वर पोखरेल प्रधानमन्त्रीका विश्वासपात्र भएका कारण पनि आफ्ना कट्टर आलोचक रावललाई तत्कालै ती मन्त्रालय दिने पक्षमा स्वयं प्रधानमन्त्री छैनन्। गृहमा थापा र रक्षामा पोखरेलकै निरन्तरता प्रधानमन्त्रीको चाहना रहेको बालुवाटार स्रोतले जनाएको छ। तर रक्षामन्त्री ईश्वर पोखरेलको विषयलाई लिएर प्रधानमन्त्रीमाथि व्यापक दबाव बढेका कारण प्रधानमन्त्रीले बोल्ड डिसिजन भने लिन सक्ने बुझिएको छ। केही दिनअघि रक्षामन्त्री ईश्वर पोखरेलले नेपाली सेनालाई लकिरका फकीर भनेपछि पोखरेलको व्यापक आलोचना भइरहेको छ। त्यही प्रकरणलाई लिएर प्रधानमन्त्रीसँग प्रधान सेनापतिले समेत असन्तुष्टि जनाएका छन्। नेपाली सेनाकै अपमान गरेको भन्दै कतिपयले रक्षा मन्त्रीको राजीनामा मागेका छन्। यसअघि पनि पटक पटक विवादमा पर्दै आएका रक्षा मन्त्री ईश्वर पोखरेललाई हटाउने उपयुक्त समय यही रहेको सुझाव प्रधानमन्त्रीलाई उनका नजिकका मान्छेले दिइरहेको बुझिएको छ। तर सचिवालय सदस्य समेत रहेका पोखरेललाई हटाउँदा भोलिका दिनमा सचिवालयमा पोखरेलको समर्थन नरहने र पोखरेल माधव नेपाल खेमातिर जान सक्ने भएका कारण प्रधानमन्त्रीले निर्णय गरिहाल्ने सम्भावना नरहेको कतिपयको बुझाइ छ। यता नेकपा विवाद समाधान कार्यदलमा रहेका अन्य नेताहरू पनि मन्त्री बन्ने सूचीमा छन्। कार्यदलमा रहेका महासचिव विष्णु पौडेल बाहेकका नेताहरू मन्त्री बन्न लागेको समाचार यसअघि विभिन्न सञ्चार माध्यममा सार्वजनिक भइसकेका छन्। तर पम्फा भूषाल, जनार्दन शर्मा लगायतका नेताहरू भने तत्काल मन्त्री बन्न इच्छुक नरहेको बुझिएको छ। पुनः मन्त्री बन्ने लाइनमा गोकुल बास्कोटा पनि रहेका छन्। तर तर अनियमितता आरोपमा बाहिरिएका बास्कोटालाई फेरि मन्त्री बनाउँदा सन्देश नराम्रो जाने भन्दै त्यसो नगर्न प्रधानमन्त्रीलाई केही नेताले सुझाएका छन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल भने आउट हुन सक्ने प्रबल सम्भावना रहेको छ। नेकपा सचिवालयका एक नेताले दिएको जानकारी अनुसार पछिल्लो समयमा स्वयं प्रधानमन्त्री ओली पनि मन्त्री ढकालको कार्य सम्पादनबाट सन्तुष्ट छैनन्। सरकारको बचाउ गर्ने नाममा अनावश्यक र अपत्यारिला अभिव्यक्ति दिन थालेको भन्दै प्रधानमन्त्री ओली उनीसँग रुष्ट बनेको बुझिएको छ। मन्त्री ढकालले कृष्ण जन्माष्टमीका अवसरमा शुभकामना दिँदै सरकारको आलोचना गर्नेहरूको मती चाँडै सप्रियोस् भनेका थिए भने त्यसको केही दिनअघि मात्रै सरकारको आलोचना गर्नेहरूमा मानसिक समस्या रहेको भन्ने आशयको अभिव्यक्ति दिएका थिए। अभिव्यक्तिकै कारण मन्त्री पदबाट शेरबहादुर तामाङलाई हात धुन बाध्य पारेको तर अरूका हकमा प्रधानमन्त्री मौन बसेको भन्दै प्रधानमन्त्रीको व्यापक आलोचना हुँदै आएको छ। कतिपयले प्रधानमन्त्री ओली मन्त्रीहरूका हकमा पूर्वाग्रही बनेको समेत भनेका छन्।